देशलाई टुक्रा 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 बनाउँछु, वडा अध्यक्ष जित्न नसक्ने मान्छेलाई समानुपातिक ल्याएर अर्थमन्त्री बनाउँछु भनेर कहीँ लेखेको थियो? तर यिनीहरूले छल कपट गरेर त्यो कानुन बनाए। चुनाव हारेका हरुवाहरू यो देशको प्रधानमन्त्री बने। अनि यसलाई गणतन्त्र हो रे, यो गणतन्त्र हो, यसलाई भन्छ गणतन्त्र। यो त गाँडतन्त्र र लुटतन्त्र हो सिधा भाषामा भन्ने हो भने। राजा फाल्यौँ भन्छन् होइन, आन्दोलनले फाल्यौँ भन्छन् कोही कोही एक दुईजना। यसो म त सिधा कुरामा भन्छु, त्यो चाहिँ उनीहरू बोले होइनन् कि डलर बोले हो। त्यो राजाले के गरेका थिए र भनेर राजाले यो देश बनाइदिए। सबभन्दा पहिलो आज नेपाल भन्ने देशमा हामी आज उभिन पाएका छौँ। के बनाएनन् के बनेन त्यो कुरा छोड्नुहोस्।
राष्ट्रिय झन्डा बोक्ने र राष्ट्रिय झन्डाभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन। त्यो राष्ट्रिय झन्डामा छातामुनि सबैजना रहने र देश र झन्डाभन्दा ठुलो कुरो केही नहुने भएको भएर हामीले त्यो बृहत रूपमा यो कुरालाई अगाडि बढाउँदै हामी अघि बढिरहेको छौँ। जनता भोलि सडकमा आउँछ, नजरबन्द हुन्छ कि तपाईँको स्कर्टिङ गर्दै लान्छ, त्यो भोलिको दृश्यले सबै कुरा देखाउँछ। म त्यो हल्लाको पछाडि सल्लाहको पछाडि हिँड्ने होइन, हामी सल्लाह गर्ने, काम गर्ने र रिजल्ट निकाल्ने र डेलिभरी दिने। त्यसैले गर्दाखेरि कसले के गर्छन् भनेर त्यतिर नजाने। हामी तपाईँको हजारौँ मानिसहरू, लाखौँ मानिसहरू चाहिँ तपाईँको भोलि रोडमा उत्रिँदैछौँ। समय र जनताले बोलिसकेपछि र जनताले लिएर गइसकेपछि त्यो सङ्ग्रहालय हुन्छ कि दरबार हुन्छ भन्ने कुरा स्पष्ट छ सबै कुरा।
राष्ट्र जोगाउने, धर्म जोगाउने, सङ्घीयता खारेजी गर्ने जुन हिजो यो पार्टीहरूमा बसेर उहाँहरूको आउन सक्नुहुन्न थियो भने आज हामी राष्ट्रिय झन्डामा बसेर, तर उहाँहरूको नि एजेन्डा हो नि यो त, उहाँहरूले सङ्घीयता खारेजी गर्नुपर्छ।
अभिभावक गर्नु पर्यो, अभिभावक नभएर हाम्रो देश लथालिङ्ग भइसकेको अवस्था छ। देशलाई चित्त नबुझाएर जनताहरूलाई रुवाएर बसेको त होइन नि त। राजाले यत्तिकै चुनावै लड्नु पर्दैन। राजा चाह्यो भनेर एक शब्द कसैले बोलिदिनु भयो भने यहाँ यत्तिकै चुनावै गर्नु पर्दैन, त्यतिकै राजा अगाडि बढ्नुहुन्छ।
अहिलेको नेपालभन्दा ठुलो, अहिले नेपाल 1,47,000 वर्ग स्क्वायर किलोमिटर छ, त्यहाँभन्दा करिब 1,48,000 पुग्न लागेको छ। 3 लाख वर्ग स्क्वायर किलोमिटर जमिन उत्तरको तपाईँको मानसरोवरदेखि दक्षिणको गङ्गा नदी, पूर्वको टिस्टादेखि पश्चिमको काँक्रासम्म नेपाल हो कि होइन? ग्रेटर नेपाल त्यो राजाले आर्जा हो कि होइन? 78 वर्षमा राजाका पालामा मोबाइल थिएन भन्दै, ए बाबु मोबाइल अमेरिकामा थिएन, यहाँ कहाँबाट हुन्छ? यस्तो फन्टुस कुरा गरेर राज संस्थाका विरुद्धमा आवाज उठाउने जनआन्दोलनबाट राजा फाले हो यिनीहरूले। 2000 तपाईँहरू सबै आन्दोलनमा जानुभयो होला कति, 2063 साल वैशाख 11 गते जनआन्दोलन रोकिया हो कि होइन? हो कि होइन? त्यो सत्य हो कि होइन? राजा 63 सालमा फाले हो यिनीहरूले, वैशाख 11 गते फाले हो। 2065 साल जेठ 15 गते फाले, यानि कि आन्दोलन रोकिएको 14 महिना पछाडि राजा फाले यिनीहरूले। भने 64 सालमा यिनीहरूले आन्दोलनले पनि फालेन, अनि जनमत सङ्ग्रह गरे आउन् तपाईँहरूलाई, ए जनता राजा चाहिन्छ कि नै, राजा कि गणतन्त्र ठिक भनेर भने हुन् तपाईँहरूलाई, सोधे हुन्। यिनीहरूले त के गरे भने संविधान सभाको चुनाव गराए, तर त्यतिखेर पनि नेपाली काङ्ग्रेस चुनावमा गएको छ। 64 सालको नेपाली काङ्ग्रेसको चुनावी मेनिफेस्टो हेर्नुहोस्, घोषणापत्र, काङ्ग्रेसका तमाम दाजुभाइहरू हुनुहुन्छ होला, एकछिन गएर हेर्नुहोस् गएर, त्यहाँ कहीँनिर पनि राजा फाल्ने कुरा छैन। बरु के लेखेको छ नेपाली काङ्ग्रेसले? सेरोमोनियल किङ रहने, बेबी किङ रहने भनेर गिरिजाप्रसाद कोइरालाले बोलेका भाषण आज पनि ताजाका ताजै छन्। राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा जनमत सङ्ग्रहमा जानुपर्छ भनेर नेकपा एमाले आफ्नो चुनावी घोषणापत्र गरेर 64 सालमा चुनाव जितेको, टिकट काटे धनगढीको, पूर्व जाने पश्चिम जाने भनेर गए पूर्व झापा। यो देशमा छलकपट गर्ने, जनतालाई ढाँट्ने, जनताले नचाहेको व्यवस्था ल्याउने, जस्तै परदेश चाहिन्छ भनेर तपाईँलाई 64 सालमा चुनावमा यिनीहरूले भोट माग्न आउन् संविधान बनाउँदाखेरि, हुन् कि होइन? एकछिन,
राजा चाहिँ अब चाहिँ चुनाव लडेर आइज भन्नेहरूको लागि भोलि चाहिँ त्यो एउटा चाहिँ कोसे ढुङ्गा हुनेछ र त्यस्ता व्यक्तिहरूको लागि हामी केही पनि भन्दैनौँ। राजा आऊ देश बचाऊ भन्नको लागि जनताहरू उठिसकेका छन्।
राज संस्था भनेको राज संस्था हो। श्री 5 महाराज धीर सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्छौँ हामी। अरूले चाहिँ के भन्छ, भूतपूर्व भन्छ, पूर्व राजा भन्छ। राजा कहिले पूर्व हुन्छ?
जसलाई आफ्नो सिग्नेचर आफै गर्न आउँदैन तिनले संविधान लेखे भनेर तपाईँहरूले विश्वास मानिदिनु पर्ने रे। ल, देशका नवजवान युवाले जब देशको शासन गर्न पाउँदैनन् भने देश कसरी भन्छ? नेपाली काङ्ग्रेसभित्रै कुरा गर्ने हो भने विश्वप्रकाश शर्मा दाईलाई प्रधानमन्त्री बन्न भने उनले बन्न पाउँदैनन् नेपालको कानुन अनुसार। के कानुनले, संविधान कस्तो लेखे यिनीहरूले? संसद दलको नेता भएपछि मात्रै प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउने, नत्र नपाउने। 165वटा निर्वाचन क्षेत्रमध्ये 164वटा निर्वाचन क्षेत्रका जनताले केपी ओली को चिन्ता पनि चिन्दैन।
बेला आएको छ, अब राष्ट्र जोगाउने कि नजोगाउने भन्ने कुरा हो। राष्ट्र जोगाउनको लागि राजा चाहिएको छ। भोलिको लागि सम्पूर्ण साथीहरू एयरपोर्टमा भेला भइदिनु होला र एउटा धक्का हामी दिएर राजालाई हामी स्वागत गरौँ।
सङ्ग्रहालयमा जो जो जान अहिलेसम्म छुट्नु भएको छ, बाँकी हुनुहुन्छ, उहाँहरू गइहाल्नुहोस् आजसम्म।
भोलिदेखि त राजा छिर्ने सम्भावना छ, फेरि जान नपाइएला, त्यो कुरामा पनि ध्यान दिएर अलिकति चाँडै सङ्ग्रहालयलाई चाहिँ अब सङ्ग्रहालय सीमित भइसक्यो भन्ने हिसाबले घुम्न बाँकी रहनु भएकोहरूलाई चाहिँ घुमिहाल्नु भनेर पनि म आग्रह गर्न चाहन्छु।
शेरबहादुर पनि चाहिँदैन भने, प्रचण्ड पनि चाहिँदैन भने, माधव नेपाल पनि चाहिँदैन भने, बरु घन्टी चाहिन्छ भने, बरु राप्रपा चाहिन्छ भने तपाईँले जनमत दिया हो कि होइन? सङ्घमा राप्रपा घन्टीलाई, प्रदेशमा राप्रपा। राष्ट्रपति रामचन्द्र पौडेललाई तपाईँहरूले भोट हाल्नु भयो राष्ट्रपति बना भनेर, उहाँ त तनहुँको सांसद मात्रै हो। अनि यिनीहरूले के आइडिया बनाए, एउटा निर्वाचन क्षेत्रबाट जित्ने, पार्टी बनाउने, समानुपातिक गरेर आफ्ना आफ्ना मान्छे मात्रै समानुपातिकमा हाल्ने, फेरि किनकि माथि भोट हाल्नु पर्यो नि त, होइन? जनताले जति मन नपराए पनि, जति भ्रष्टाचार गरे पनि, जति लुटे पनि त्यो पदमा टाँसिराख्ने, त्यहाँ बसिराख्ने, देश भाँडमा जाओस् तर तिनको प्रधानमन्त्री पद जोगिराख्ने जुन व्यवस्था छ, यो व्यवस्था खारेज गर्नका लागि भोलिको आन्दोलनको प्रदर्शन हो। काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँलाई विनम्र अनुरोध छ, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने राजा सहितको प्रजातन्त्र बीपीको सिद्धान्त। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले सम्म हिजो राजालाई म राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एउटा राजा रहँदैमा केही फरक पर्दैन, तर सामन्तवाद भइरह्यो भने त्यसले असर पार्छ र देश बर्बाद पार्छ भन्नुभएको। ठाउँ ठाउँमा सामन्तवादहरू भने भोलि तयार हो त तपाईँहरू? खै ओइ होइन, यसो तयार हो त साँच्चै? भोलि हामीले 25 गते श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पोखराबाट काठमाडौँ फिर्ते सवारीमा सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला भनेर एउटा यो कार्यक्रम राखेका छौँ। तर तपाईँहरूले बुझ्ने कुरा के हो भने हाम्रो यो कार्यक्रम भोलि सिर्फ सरकारको सवारीको स्वागत मात्र होइन, यो देशमा छलकपट गर्ने, जनतालाई ढाँट्ने, जनताले नचाहेको व्यवस्था ल्याउने। जस्तै प्रदेश चाहिन्छ भनेर तपाईँलाई 64 सालमा चुनावमा यिनीहरूले भोट माग्न आउन् संविधान बनाउँदाखेरि, हुन् कि होइनन्? एकछिन हुन् कि होइनन् भन्नुहोस् त। तपाईँ हामीले भोट हाल्यौँ होइन, 64मा यहाँबाट झक्कु कुमार सुवेदीले चुनाव जित्नुभयो, माधव नेपालले हार्नुभयो। त्यो 64को संविधान, त्यो माओवादीले घोषणा गरेको घोषणापत्रमा काहीँनिर थियो प्रदेश बनाउँछु, देशलाई टुक्रा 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 बनाउँछु, वडा अध्यक्ष जित्न नसक्ने मान्छेलाई समानुपातिक ल्याएर अर्थमन्त्री बनाउँछु भनेर कहीँ लेखेको थियो? थियो। तर यिनीहरूले छलकपट गरेर त्यो कानुन बनाए। हुँदा हुँदा कस्तोसम्म बनायो भने चुनाव हारेका हरुवाहरू यो देशको प्रधानमन्त्री बने। माधव नेपालजीले चुनाव हार्नु भएको कि होइन? हो कि होइन? झक्कु कुमार सुवेदी बिचरा हेर्नु त कस्तो मुखै देखाउन लाज भयो होला हो तिनलाई। चुनाव जितेका मान्छे चाहिँ मन्त्री पनि हुन पाएन, चुनाव हारेका मान्छे प्रधानमन्त्री ल। अनि यसलाई गणतन्त्र हो अरे, यो गणतन्त्र हो? यसलाई भन्छ गणतन्त्र? यो त गाँडतन्त्र र लुटतन्त्र हो सिधा भाषामा भन्ने हो भने हो। यसको विरुद्धमा चाहिँ देशभरिको जनता छ भनेर 25 गते भोलि सन्देश दिनलाई जम्मा हुने हो। यसका लागि तपाईँ राष्ट्रिय झन्डामा तयार हो। राजा फाल्यौँ भन्छन् होइन, आन्दोलनले फाल्यौँ भन्छन् कोही कोही एक दुईजना। यसो म त सिधा कुरामा भन्छु, त्यो चाहिँ उनीहरू बोले होइनन् कि डलर बोले हो। त्यो राजाले के गरेका थिए र भनेर राजाले यो देश बनाइदिए। सबभन्दा पहिलो आज नेपाल भन्ने देशमा हामी आज उभिन पाएका छौँ। 78 वर्ष राजाले यो देशमा शासन गर्नुभयो प्रत्यक्ष। अहिलेको नेपालभन्दा ठुलो, अहिले नेपाल 1,47,000 वर्ग स्क्वायर किलोमिटर छ, त्यहाँभन्दा करिब 1,48,000 पुग्न लागेको छ। आज कल कारखाना, उद्योग, एयरपोर्ट, आज जुन एयरपोर्टमा हामी हिँडिराखेका छौँ, जुन स्कुलमा पढिराखेका छौँ, जुन अस्पतालमा उपचार गराइराखेका छौँ, आज त्यो राजाले बनाइदिया होइन। पूर्व पश्चिम राजमार्गदेखि नेपाललाई जोड्ने काम भएको छ। त्यतिखेरको टेक्नोलोजी अहिलेको मोबाइल फोन जस्तो थिएन, त्यो के दोष भयो? अमेरिकामा त थिएन। अस्ति एउटाले भन्दै थियो राजाका पालामा मोबाइल थिएन भन्दै। ए बाबु, मोबाइल अमेरिकामा थिएन, यहाँ कहाँबाट हुन्छ? यस्तो फन्टुस कुरा गरेर राज संस्थाका विरुद्धमा आवाज उठाउने जनआन्दोलनबाट राजा फाले यिनीहरूले। 2000 तपाईँहरू सबै आन्दोलनमा जानुभयो होला कति, 2063 साल वैशाख 11 गते जनआन्दोलन रोकिया हो कि होइन? हो कि होइन? त्यो सत्य हो कि होइन? राजा 63 सालमा फाले हो यिनीहरूले, वैशाख 11 गते फाले हो। 2065 साल जेठ 15 गते फाले, यानि कि आन्दोलन रोकिएको 14 महिना पछाडि राजा फाले यिनीहरूले। भने 64 सालमा यिनीहरूले आन्दोलनले पनि फालेन। अनि जनमत सङ्ग्रह गरे आउन् तपाईँहरूलाई, ए जनता राजा चाहिन्छ कि नै, राजा कि गणतन्त्र ठिक भनेर भने आउन् तपाईँहरूलाई, सोधे आउन्। यिनीहरूले त के गर्यो भने संविधान सभाको चुनाव गराए, तर त्यतिखेर पनि नेपाली काङ्ग्रेस चुनावमा गएको छ। अहिले 64 सालको नेपाली काङ्ग्रेसको चुनावी मेनिफेस्टो हेर्नुहोस्, घोषणापत्र, काङ्ग्रेसका तमाम दाजुभाइहरू हुनुहुन्छ होला, एकछिन गएर हेर्नुहोस् गएर।
त्यहाँ कहीँनिर पनि राजा फाल्ने कुरा छैन। बरु के लेखेको छ नेपाली काङ्ग्रेसले? सेरोमोनियल किङ रहने, बेबी किङ रहने भनेर गिरिजाप्रसाद कोइरालाले बोलेका भाषण आज पनि ताजाका ताजै छन्। त्यसरी जितेर काङ्ग्रेस गयो। नेकपा एमालेको मेनिफेस्टो हेर्नुहोस्, राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरा जनमत सङ्ग्रहमा जानुपर्छ भनेर नेकपा एमाले आफ्नो चुनावी घोषणापत्र गरेर 64 सालमा चुनाव जितेको। 64 सालको चुनावी नतिजा हेर्ने हो भने नेकपा माओवादी एक नम्बर ठुलो दल हो, माओवादी केन्द्र, अब केन्द्र नै माओवादी थियो त्यो। अब 2 नम्बर ठुलो दल कुन हो? नेपाली काङ्ग्रेस हो। 3 नम्बर ठुलो दल कुन हो? नेकपा एमाले हो। संसदको संख्याका हिसाबमा गर्ने हो भने एमाले र काङ्ग्रेस दुइटै राजा बोक्नुपर्छ भनेर जनताले तिनीहरूलाई भोट हालेर पठायो 64मा। उनीहरूको जनमत गर्ने हो भने उनीहरू 70% हुन्छ भने माओवादी 30% थिएनन्। अनि यिनीहरूले जनताका लागि के गर्ने? यिनीहरू त कसरी झुट बोले, टिकट काटे धनगढीको, पूर्व जाने पश्चिम जाने भनेर गए पूर्व झापा। चुनाव चाहिँ संसदमा सभासदका लागि बनाऊ भनेर चुनाव लड्न आए। अनि यिनीहरूले संविधान बनाए, संशोधन गरिदिए। अनि कस्ता मान्छे लगे तपाईँलाई थाहा छ नि, याद छ? एकछिन गएर यसो भिडियो कोट्याएर हेर्नु त, अहिलेको जस्तो सामाजिक सञ्जाल भइदिएको त थाहा हुन्थ्यो होला। संसद भवनमै सुत दिने त्यस्ता मान्छे थिए। कैयौँलाई सिग्नेचर गर्न आउँदैन थियो। अहिले पनि तपाईँले गएर हेर्नुहोस्, अब तिनले के संविधान लेख्यो होला न तपाईँले पत्याइदिनु पर्ने हो। त्यो जसलाई आफ्नो सिग्नेचर आफै गर्न आउँदैन तिनले संविधान लेख्यो भनेर तपाईँहरूले विश्वास मानिदिनु पर्ने रे। ल, यो संविधान त एनजिओले लेखिदिया हो। हरियो डलर खाएर अल्फा बिटा कम्प्लेक्समा नगरौँ यता हरियो डलर खाएर अल्फा बिटा कम्प्लेक्समा लेखिएको कुरा हो। त्यो भए हुनाले अहिले के भन्यो भने हामीले यो देशको एकीकरणका लागि राजा चाहिन्छ र यो भोलि 25 गते त्यहाँ जाने भनेको राजाको स्वागत मात्र होइन, यो देशमा प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर राष्ट्रिय झन्डामा नेपाली जनताको मागको लागि भोलि जाने हो। त्यसका लागि तपाईँ अर्को तपाईँ टन्न मान्छेहरू हुनुहुन्छ। 2001 हामी जन्मेको कति भने म जन्मेको 48-49 सालमा हेर्नुहोस्, म जन्मेको 1-2 वर्षमा चाहिँ शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुँदो रहेछ यो देशको। 51 सालमा 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, अझै प्रधानमन्त्री बन्ने उहाँ लाइनमा हुनुहुन्छ। केपी ओली कति पटक हुनुभयो अझै लाइनमा, प्रचण्ड अझै लाइनमा। अनि देशका नवजवान युवाले जब देशको शासन गर्न पाउँदैनन् भने अनि देश कसरी बन्छ? कानुन कस्तो बनाए? टक्क पारेर अहिले नेपाली काङ्ग्रेसभित्रै कुरा गर्ने हो भने विश्वप्रकाश शर्मा दाईलाई प्रधानमन्त्री बन्न भने उनले बन्न पाउँदैनन् नेपालको कानुन अनुसार। के कानुनले, संविधान कस्तो लेखे यिनीहरूले? संसद दलको नेता भएपछि मात्रै प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउने, नत्र नपाउने। अनि यिनीहरूले जति लुटे पनि, एउटा सांसद जित्ने, सांसद जितेर आइसकेपछि चाहिँ प्रधानमन्त्री आफै हुने। अब उदाहरणका लागि काठमाडौँको क्षेत्र नम्बर 2 हो। यहाँका जनताले त शेरबहादुर पनि चाहिँदैन भने, प्रचण्ड पनि चाहिँदैन भने, माधव नेपाल पनि चाहिँदैन भने, बरु घन्टी चाहिन्छ भने, बरु राप्रपा चाहिन्छ भने तपाईँले जनमत दिया हो कि होइन? सङ्घमा राप्रपा घन्टीलाई, प्रदेशमा राप्रपा दिने। तर के भयो? तपाईँको भोटको केही महत्त्व भयो? 32 सिट ल्याएर तपाईँको चौथो दल बनेको, तेस्रो दल बनेको माओवादी प्रधानमन्त्री बनिसक्यो। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन भनेर तपाईँले भोट हाले हो नेपालका जनताले। 165वटा निर्वाचन क्षेत्रमध्ये 164वटा निर्वाचन क्षेत्रका जनताले केपी ओलीको चिन्ता पनि चिन्दैन। उहाँलाई एउटा निर्वाचन क्षेत्रको जनताले सांसद बन्नलाई हाले। राष्ट्रपति रामवरण यादवलाई राष्ट्रपति रामचन्द्र पौडेललाई तपाईँहरूले भोट हाल्नुभयो राष्ट्रपति बन भनेर। उहाँ त तनहुँको सांसद मात्रै हो। अनि यिनीहरूले के आइडिया बनाए? एउटा निर्वाचन क्षेत्रबाट जित्ने, पार्टी बनाउने, समानुपातिक गरेर आफ्ना आफ्ना मान्छे मात्रै समानुपातिकमा हाल्ने फेरि, किनकि माथि भोट हाल्नु पर्यो नि त, होइन? भोट हाल्ने। अनि जिन्दगीभरि जनताले जति तपाईँको नकारे पनि, जनताले जति मन नपराए पनि, जति भ्रष्टाचार गरे पनि, जति लुटे पनि त्यो पदमा टाँसिराख्ने, त्यहाँ बसिराख्ने, देश भाँडमा जाओस् तर तिनको प्रधानमन्त्री पद जोगिराख्ने जुन व्यवस्था छ, यो व्यवस्था खारेज गर्नका लागि भोलिको आन्दोलनको प्रदर्शन हो। हामीलाई गाह्रो छैन। तपाईँलाई लाग्छ यो कसरी गाह्रो छैन? 4जना विद्यार्थी उठेर बङ्गलादेशमा शेख हसिना भगाए। हामी त चुनाव जितेका सांसद लागेका छौँ। बढी चाहिँदैन, 30 दिन मात्रै काठमाडौँमा 50,000 मान्छे जम्मा गरेर 30 दिन मात्रै यिनीहरूलाई ठेलेको ठेले गर्ने भने त्यो छोडेर भागेन भने त भोलि लाग्यो भन्नु होला तपाईँले। र यी काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँलाई विनम्र अनुरोध छ, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भने राजा सहितको प्रजातन्त्र बीपीको सिद्धान्त गएर पल्टाउनुहोस्। बीपीले के भन्नुभएको थियो? गिरिजा प्रसाद कोइरालाले के भन्नुभएको थियो? किसनजीले के भन्नुभएको थियो? 2064 सालमा राजा चाहिन्छ भन्दा भन्दा किसनजीले सबभन्दा बढी भाषण गर्नुभएको छ। त्यति मात्र होइन, अहिले नेपाली काङ्ग्रेसको भर्खरै सभापतिको चुनाव हार्नुभएका अहिलेका सांसद वरिष्ठ नेता, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले सम्म हिजो राजालाई म राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। तपाईँ असली काङ्ग्रेस हो भने त्यतातिर हो, अब डलरवादी काङ्ग्रेस हो भने चाहिँ मेरो भन्नु केही पनि छैन। अब काङ्ग्रेस हो भनेपछि राजा चाहिन्छ भन्ने लाइनमा जानु पर्यो, धर्म चाहिन्छ भन्ने लाइनमा जानु पर्यो, प्रदेश चाहिँदैन भन्ने लाइनमा जानु पर्यो। अब होइन, म त शेरबहादुर दाईको घरको कार्यकर्ता भने चाहिँ मलाई के भन्नु छैन, सिधा भाषा त्यही हो। अब अर्को एमालेका साथीहरू छौ भनेपछि प्रश्न भन्नु पर्यो। एमालेका साथीहरूले मदन भण्डारीको भाषण सुन्नु भएको छ, एउटा राजा रहँदैमा केही फरक पर्दैन, तर सामन्तवाद भइरह्यो भने त्यसले असर पार्छ र देश बर्बाद पार्छ भन्नुभएको छ। ठाउँ ठाउँमा सामन्तवादहरू भने आज हेर्नुहोस् त, यो काठमाडौँ महानगरपालिका बाहेक यही काठमाडौँभित्रका अरू नगरपालिका हेर्नु न, टाढा जानु पर्दैन, यही कागेश्वरी नगरपालिका, औ परपट्टि गोकर्णेश्वर। अस्ति हेर्नु त त्यहाँ क्रिकेट स्टेडियममा हामी जाँदाखेरि हेर्नेलाई भन्दा देख्नेलाई लाज भएको थियो। 1 करोडको क्रिकेटको तपाईँको ऊ बनाएको छ, बिल्डिङ बनाएको छ, तर कस्तो सबै प्वाल परिसकेको छ, बिल्डिङ छैन, कागजको पाना लगेर हालेको छ यसरी। अब अहिले अरूले देख्छन् कि भनेर लुकाएर त्यसलाई फेरि बनाइराखेको छ। आज गाउँ गाउँमा छोटे राजा भयो कि भनेन, मदन भण्डारीले त्यही भने होइन, यी छोटे राजा हुँदासम्म देश बन्दैन भने हो कि होइन? त्यो भए हुनाले अब के हो भने राजा सहितको प्रजातन्त्र हो, हामी नवीन सम्झौतामा जाउँ भनेका छौँ। यदि तपाईँहरूले राष्ट्रपतिको ठाउँमा राजा राख्ने, देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, देशका जनताले शासन गर्ने प्रधानमन्त्री, जनताबाट भोट हाल्ने, भोलि यही कोटेश्वरका जनताले चाहिँ आफ्नो देशको प्रधानमन्त्री छान्न पाउने अधिकार हुनु पर्यो। मन पर्यो भने भोट हाल्ने, मन पऱ्यो भने नहाल्ने भने त्यो अधिकार हुनु पर्यो। अनि बल्ल प्रधानमन्त्री बन्न पाउने। यो यत्रो यो प्रदेश सरदेश गर्नुपर्ने आवश्यकतै छैन। यो प्रदेश संरचना खारेज गर्ने हो भने अहिले साल एकछिन गएर हेर्नु त, तपाईँहरू पढे लेखेको मान्छे हो, यो कुनै गाउँको समूह होइन, मैले जे पाएँ त्यही बोल्ने कुरा हुँदैन, कहिले बोलिँदा पनि बोलिँदैन। एकछिन गएर गुगल खोज्नुहोस्, गएर नेपाल सरकारको मलेपाको रिपोर्ट हेर्नुहोस्। एक वर्षमा 3 खर्ब रुपियाँ प्रदेशका नाममा खर्च हुन्छ। 3 खर्ब भनेको 300 अर्ब भने 8 वर्ष भयो 2400 अर्ब खर्च भयो। 2400 अर्ब भनेको 1 अर्बको एउटा फ्याक्ट्री मात्र लगाइयो भने कति लाग्छ? 2400वटा फ्याक्ट्री लाग्छ। एउटा 1 अर्बको एउटा फ्याक्ट्री, अर्बको फ्याक्ट्री यदि काठमाडौँभन्दा बाहिर सुरु गर्ने हो, डाँडाकाँडाभन्दा बाहिर, यो जग्गाभन्दा बाहिर गर्ने भने 500 जनाभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। 500 जनालाई रोजगारी दियो भने 12 लाख मान्छेले यो देशमा रोजगारी पाउँछ। आज पैसा विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, प्रदेशमा छोटे राजा पालेर खुवाएको खुवाइ गर्नुपर्ने यो अवस्था हुँदैन। प्रदेश खारेज गर्नुपर्छ भन्ने लाइनको भोलिका देशका लागि तपाईँहरूले तयार भएर बस्नुपर्छ। हामीले त्यो साङ्केतिक सिर्फ त्यो भन्ने होइन। अब अर्को हामीले के भनेका छौँ भने प्रश्न कुरा ल भन्नुहोस् त, यहाँभन्दा अगाडिको अर्थमन्त्री, यहाँभन्दा अगाडिको गृहमन्त्री, अहिलेको परराष्ट्र मन्त्रीज्यूले चुनाव कहाँ कहाँबाट जित्नुभयो मलाई बताइदिनुहोस् त एकछिनमा, सुन्न चाहन्छु। चुनाव जित्नुभयो उहाँहरूले? एक फेरि चुनाव लड्नु भएको थियो अहिलेको परराष्ट्र मन्त्रीज्यू, जनताले जमानत जफत गरेर पठाइदिए। कैलालीबाट लडेर हार्नु भएको कि होइन पोहोर साल 74। त्यसपछि उहाँ डराएर चुनावै लड्नु भएन। अनि के गरे यिनीहरूले कानुन कस्तो बनाएको छन् गजबको, आहा टक्क सामानपाती राखिहाल्ने, आफूलाई आफै टक्क राख्ने, भोट पनि माग्न नजाने जनता कहाँ, चट्ट कुर्सी हल्लाउने, चुनाव जितेर आएको मान्छेलाई फिनफिनी घुमाउने, आफै मन्त्री खाने, अनि जनताको जनमतसँग मतलबै छैन। अनि के भन्ने तपाईँ जनतालाई, यो त गणतन्त्र हो, जनताको छोराछोरी हुन पाउँछ भन्ने, आफै भन्ने। अब अहिले हेर्नुहोस् त कस्तो ल्याएको छन् यिनीहरूले, जातमा जन्मेका आधारमा कोटा सिस्टम रेला, अनि बाहुन सबै गरिब धनी हुन्छ, छेत्री सबै धनी हुन्छ, अनि जनजाति दाजुभाइहरू सबै गरिब हुन्। अनि यिनीहरूले त के गरे, मधेसी कोटा गर्ने विमलेन्द्र निधिलाई ल्याएर आउने, जनजातीय कोटा गर्ने मिनबहादुर गुरुङको छोरालाई ल्याएर आउने।
अनि महिला कोटा गर्ने आजु बाजु आउने। हेर्नुहोस्, यस्तो प्लान बनाएर यिनीहरूले संविधान बनाए। यो समानुपातिक व्यवस्था आवश्यक छैन, जातका आधारमा कोटा आवश्यकता छैन, क्वालिटीका आधारमा छ, धनी र गरिबका आधारमा छ भन्नेको आन्दोलन हो भोलिका लागि। यी कुराहरू चेन्ज गर्नुपर्छ, त्यसका लागि तयार हुनुहोला। अब मैले लामो धेरै गरिनँ, धेरै लामो भयो, तपाईँहरू पनि जानुपर्छ, अन्त पनि कार्यक्रम छ। तयार हो त? मैले साँच्चै भने भोलि तयार हो त तपाईँहरू? खै ओइ होइन, यसो तयार हो त साँच्चै? म अब तपाईँ कहाँ त फेरि तपाईँहरू त आयोजक पनि हो भोलि, किनभने काठमाडौँ, भक्तपुरको पुरै जिल्ला, ललितपुरको पुरै जिल्ला, कागेश्वरी, मनोहरा, यहाँ कलङ्कीसम्मको सबै मान्छे जम्मा हुने भनेको कोटेश्वरको तिनकुनेमा तपाईँहरू आयोजक हो। भोलि व्यवस्थापन पनि आफै गर्नु होला है, राष्ट्रिय झन्डा सहित। अब यहाँको कोटेश्वर प्रहरी प्रभागमा जम्मा भएर जाने चाहिँ तिनकुनेमा हो है। र सबैले राष्ट्रिय झन्डा, पार्टीको झन्डा होइन, के झन्डा? राष्ट्रिय झन्डाका साथ, नेपाली झन्डाका साथ आउने होइन। अनि अर्को कुरा, जे साधन छ हजुरसँग, गाडी भए गाडी लिएर आउने, बाइक भए बाइक लिएर आउने, हामी त्यहाँबाट व्यवस्थापन गर्छौँ र एकपटक देखाइदिन्छौँ। अस्ति भन्नुभएको थियो राजालाई के भनेको थियो यिनीहरूले, टिकट काटेर आइज अरे, लु भोलि देखाउँछु टिकट काटेर आयो के आ भनेर भोलि थाहा हुन्छ। आज यसरी यिनीहरूले यो देशमा बर्बादीतिर लगेको छ होइन। त्यो भए हुनाले यसका लागि तपाईँहरू सबै तयार भएर बस्नु होला। अब मैले अहिले फेरि महालक्ष्मी नगरपालिकामा कार्यक्रम छ मेरो, र यहाँ साथीहरू सुनिलजीहरू, उत्तम दाईहरू, कुन्तीहरू भए, अरू दाईहरू यता हुनुहुन्छ सबै है, सबै अब बडा गजबले यसलाई गरेर हामीले के छ भने अब हामीसँग जम्मा दुईटा विकल्प छ मेरा दाजुभाइ हो। एउटा विकल्प के छ भने कि त तपाईँ हामी सबै पनि पासपोर्ट भिजा बनाऊ, छोराछोरी त गइसक्यो होला नि तपाईँहरूका, अब बुढाबुढी पनि जाउँ, अब उपचार गर्न पाइँदैन, स्वास्थ्य राम्रो छैन, शिक्षा राम्रो छैन। अहिले यहाँ दुईजना मान्छे आएर गालामा हान्यो भने अदालत जा भन्छ, पुलिसले कारवाही पनि गर्दैन। हुँदा हुँदा स्टेडियममा मान्छे कुट्छ, फुटबल हेर्न गएका मान्छे कुट्छ। किन कुटिस् भन्दाखेरि लोकतन्त्र बचाउन कुटे अरे, गणतन्त्रका सेनानी उनले, ती ट्यापे हुन्, ती सेनानी होइन। तपाईँका साथ हामीले भन्न सक्नुपर्छ ती गुन्डा हुन्। र त्यो कारणले गर्दाखेरि भोलि यस्तो अवस्था आएको छ। अब कि त यिनीहरूलाई यी चारवटा मुद्दामा सहमति गरेर संविधान संशोधन गरेर लागू गरेर नयाँ नेपालको निर्माण गरेर भन्नु पर्यो, कि त तपाईँको हामी विदेश जानु पर्यो। हामी दुईटा विकल्पभन्दा अर्को विकल्प छैन। हामी पछिल्लो विकल्प रोज्छौँ। यिनीहरूले तपाईँको यो चारवटा बुँदामा संशोधन गरेर संविधान लेखुन्, सम्झौता गरून्।
भोलिको तयारी भव्य छ, सभ्य छ। हजारौँ मानिसहरू अहिले भोलि हामी उपस्थित हुनेछौँ र अहिले हाम्रो क्षेत्रमा कार्यक्रम भएको भएर मान्य ज्ञानेन्द्र शाहीदेखि लिएर यहाँको स्थानीय दाजुभाइ दिदीबहिनी आमा बुवा एउटा छलफल गरेर कहाँ भेट्ने, कसरी जाने र राष्ट्रिय झन्डालाई कसरी प्राथमिकता दिने भनेर हामीले राष्ट्रिय झन्डा मात्र भोलि बोक्ने भनेर भोलिको लागि हामी तयारी गर्दै यहाँ अगाडि बढिरहेछौँ।
जुन राष्ट्रिय झन्डा भन्नुभयो होइन, पार्टीले पनि आह्वान गरेको छ नि, किन राष्ट्रिय झन्डा पार्टीको झन्डा, मतलब कतिपय कार्यकर्ताहरूले त पार्टीको झन्डा पनि बोकेर आउन चाहनुहुन्छ।
झन्डा, राष्ट्रिय झन्डा अब अर्कोले के गर्छ भने तयारी लाग्ने होइन। हामी त्यो समग्रमा राष्ट्रिय झन्डा बोक्ने र राष्ट्रिय झन्डाभन्दा ठुलो कुरोहरू केही पनि हुँदैन। त्यो राष्ट्रिय झन्डामा छातामुनि सबैजना रहने र देश र झन्डाभन्दा ठुलो कुरो केही नहुने भएको भएर हामीले त्यो बृहत रूपमा यो कुरालाई अगाडि बढाउँदै हामी अघि बढिरहेछौँ।
अब जुन तपाईँहरूले स्वागत गर्ने भनिरहनु भएको छ होइन, कतिपय ठाउँबाट चाहिँ अब राजालाई पनि नजरबन्द गराउने भनेर पनि हल्लाहरू आइरहेको छ नि।
हल्लाको पछाडि लाग्नु हुँदैन। जनता भोलि सडकमा आउँछ, नजरबन्द हुन्छ कि तपाईँको स्कटिङ गर्दै लान्छ, त्यो भोलिको दृश्यले सबै कुरा देखाउँछ। म त्यो हल्लाको पछाडि, सल्लाहको पछाडि हिँड्ने होइन। हामी सल्लाह गर्ने, काम गर्ने र रिजल्ट निकाल्ने र डेलिभरी दिने। त्यसैले गर्दाखेरि कसले के गर्छन् भनेर त्यतिर नजाने। हामी तपाईँको हजारौँ मानिसहरू, लाखौँ मानिसहरू चाहिँ तपाईँको भोलि रोडमा उत्रिँदैछौँ। हाम्रो स्पष्ट कुरा त्यही हो, स्पष्ट जवाब त्यही हो, हाम्रो धारणा त्यही हो। हामी त्यसरी नै जुटिरहेका छौँ, त्यसरी नै अगाडि बढिरहेका छौँ र त्यसरी नै कुनै पनि पार्टीभन्दा पनि माथि उठेर देश हो, जनता हो र राष्ट्रिय झन्डा हो भनेर हामी त्यो बोकेर अगाडि बढ्दैछौँ।
थोरै एउटा क्वेसन जोड्न चाहे, जुन राजदरबारमा चाहिँ अहिले सङ्ग्रहालय बनाइएको छ, अब राजालाई चाहिँ अब राजदरबारमा राख्ने कि कहाँ राख्ने भन्ने पनि कन्फ्युज भयो नि
त्यो समयले र जनताले बोलिसकेपछि सबै कुराहरू आउँछ। समयले र जनताले बोल्छ। म हावाको पछाडि लाग्ने मानिस होइन। समय र जनताले बोलिसकेपछि र जनताले लिएर गइसकेपछि त्यो सङ्ग्रहालय हुन्छ कि दरबार हुन्छ भन्ने कुरा स्पष्ट सबै कुरा आउँछ। बुझ्नुभयो नि?
अहिलेको लागि चाहिँ।
हामी गरेर देखाउँछौँ, बोलेर देखाउँदैनौँ। हामी गर्छौँ। भोलि तपाईँले हेर्नु होला, त्यहाँ खिच्नु होला, उपस्थिति कस्तो हुन्छ, राष्ट्रिय झन्डा कति हुन्छ, मान्छे कति हुन्छन्, त्यो तस्बिर लिएर त्यो मानिस आएको उपस्थितिले देखाउँछ। त्यसैले गर्दाखेरि यो देशमा अब बोलेर होइन, गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि हामी उपस्थिति भएका छौँ।
हामीहरूको चाहिँ अहिले अब यो एयरपोर्ट भनेको हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 को 9 नम्बर वडामा पर्छ। अनि यहाँ चाहिँ हामीले अब भोलि राजाको स्वागतको लागि पार्टीले जुन कार्यक्रमको आयोजना गरेको छ त्यसको लागि चाहिँ हामीले विशेष रूपमा तयारी गर्नको लागि नै आज हामीले माननीय ज्ञानेन्द्र शाहीलाई पनि यहाँ ल्याएर आज कार्यक्रम गरिराखेका छौँ। र भोलि चाहिँ हामी कोटेश्वर चोकमा जम्मा भएर त्यसपछि तिनकुनेमा भेला हुन्छौँ सबैजना, त्यहाँबाट हामी राजाको स्वागतको लागि अगाडि बढ्छौँ।
अब राजालाई भोलि काठमाडौँमा उपस्थित भइसकेपछि, स्वागत गरिसकेपछि चाहिँ नजरबन्द गरिने भनेर पनि आइरहेको छ नि,
यो नजरबन्द भन्ने त उहाँले डराएर भन्ने कुरो हो, गरेर देखाउन सकोस् न, हेरौँला। हामी पनि त्यति कमजोर हिसाबले आएको छैनौँ।
तपाईँहरूले कति चाहिँ उतार्न सक्नुहुन्छ त अब राजाको स्वागतको लागि भनेर तयारी के कस्तो गरिरहनु भएको छ? उतार्न चाहिँ कति सक्नुहुन्छ सङ्ख्यामा पनि, र कस्तो खालको चाहिँ व्यवस्था हुन्छ भोलि?
हामीले अहिले के गरिराखेका छौँ भने हामी यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन कि यो हाम्रो अहिलेको आवश्यकता भनेको राष्ट्र जोगाउने, धर्म जोगाउने, सङ्घीयता खारेजी गर्ने, जुन हिजो यो पार्टीहरूमा बसेर उहाँहरूको आउन सक्नुहुन्न थियो भने आज हामी राष्ट्रिय झन्डामा बसेर, तर उहाँहरूको नि एजेन्डा हो नि यो त। उहाँहरूले सङ्घीयता खारेजी गर्नुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ र राजा चाहिन्छ भन्ने व्यक्तित्वहरूलाई पनि हामीले जम्मा गर्नको लागि हामीले राष्ट्रिय झन्डा मुनि बसेर हामीले आह्वान गरेका छौँ। यो मास भोलिको उसले नै देखाउला कति हुन्छ भन्ने, धेरै नै हुन्छ।
जे होस् तयारी चाहिँ राम्रो गरिरहनु भएको।
हाम्रो तयारी धेरै छौँ, हामीले आह्वान गरेका छौँ जनताहरूलाई, राष्ट्रवादी जनताहरूलाई आह्वान गरेका छौँ। उहाँहरू भोलि असङ्ख्य मात्रामा यहाँबाट नै हाम्रो यो कोटेश्वरबाट धेरै र यो 9 नम्बर हाम्रो सिनामङ्गल पुरानो बानेश्वर उताबाट नै हाम्रो यो क्षेत्रबाट धेरै मान्छेहरू उत्साहित भइरहनु।
के भन्न चाहनुहुन्छ उपस्थित हुन चाहने युवाहरू अझै हुनुहुन्छ होला, उहाँहरूलाई उपस्थित हुनेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने अब बेला आएको छ, अब राष्ट्र जोगाउने कि नजोगाउने भन्ने कुरा हो। राष्ट्र जोगाउनको लागि राजा चाहिएको छ, यो सङ्घीयता फ्याल्नु छ र हिन्दू राष्ट्र ल्याउनु छ र यसबाटै हामीले समृद्धिको रेखाहरू पार गरेर जानुपर्ने कारणले सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने भोलिको लागि सम्पूर्ण साथीहरू एयरपोर्टमा भेला भइदिनु होला र एउटा धक्का हामी दिएर राजालाई हामी स्वागत गरौँ र यसैबाट हामी राज संस्थाको स्थापना गरौँ भन्ने आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँहरूलाई चाहिँ एकदम डर त्रास भएर पनि उहाँहरूले बोलिसक्नु भएको छ होइन। अब हामी ढिलो चाँडो हामी आउने नै भइसक्यौँ, हामी रोडमै छौँ होइन। अब सकेसम्म तयारी भोलिभित्रै छिराउँ भन्ने त हाम्रो तयारी हो।
यो चाहिँ कसरी सम्भव हुन्छ?
त्यही त सङ्ग्रहालयमा जो जो जान अहिलेसम्म छुट्नु भएको छ, बाँकी हुनुहुन्छ उहाँहरू गइहाल्नुहोस् आजसम्म। भोलिदेखि त राजा छिर्ने सम्भावना छ, फेरि जान नपाइएला। त्यो कुरामा पनि ध्यान दिएर अलिकति चाँडै सङ्ग्रहालयलाई चाहिँ अब सङ्ग्रहालय सीमित भइसक्यो भन्ने हिसाबले घुम्न बाँकी रहनु भएकोहरूलाई चाहिँ घुमिहाल्नु भनेर पनि म आग्रह गर्न चाहन्छु।
अब सङ्ग्रहालय भनेर चाहिँ रहँदैन भन्ने पक्षमा चाहिँ तपाईँहरू हुनुहुन्छ।
यस्तो अब सङ्ग्रहालय रहन्छ रहँदैन भन्दा पनि राजालाई कुन स्थान दिने र राजालाई कहाँ राख्ने भन्ने विषयमा हो। त्यसलाई सङ्ग्रहालय बनाउने भन्दा पनि राजालाई एउटा ठाउँ दिने भन्ने कुरा हो।
अब जुन तपाईँहरू भोलिको लागि तयारी हुनुहुन्छ, राजालाई चाहिँ नजरबन्द गर्ने काठमाडौँमा भित्रिने बित्तिकै भन्ने पनि छ नि एक पक्षको धारणा,
अब त्यो त अब हजुरको नजर बन्द भन्दा पनि राजालाई चाहिँ कुन हिसाबले चाहिँ हामीले देशमा एउटा स्थान दिन सक्छौँ, जुन हिसाबले एउटा तयारी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ राजालाई लिएर अगाडि जाने हो भन्ने कुरा हो।
नजरबन्द गर्ने भन्ने कुरा चाहिँ होइन,
नजर बन्द गर्ने कुरा भन्दा पनि अगाडि बढाउने भन्ने कुरा हो। चाहिँ लाखौँ उतार्ने भन्ने कुरा हो। यसरी नै हामी गइराख्यौँ भने त चाँडै राम्रो हुन्छ। अब हामी एकदम बृहत रूपमा चाहिँ अब पनि यो नेताजीहरूले चाहिँ अब पनि यो सोच्नु भएन, सम्झिनु भएन, राजालाई एउटा विकल्प दिनु भएन भने चाहिँ हामी चैतदेखि चाहिँ हाम्रो एकदम कडा रूपमै हामी आन्दोलनमा प्रस्तुत हुन्छौँ। त्यसमा हजुरहरू अलिकति तर अब जो हाम्रो कति हाम्रो शेखर कोइरालाज्यूले पनि, डाक्टर शेखर कोइरालाज्यूले पनि बोलिसक्नु भएको छ, राजा नै मान्छु भन्नुभएको छ होइन।
राजा मान्छु भनिसक्नु भयो।
अब अरू यो देश खोक्रो पार्ने जो भ्रष्टाचारमा एकदम पोख्त मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चित्त नबुझेको कारण त्यही हो होइन। अब राम्रो व्यक्तिहरूले त अहिले पनि राजालाई राजा नै मानिराख्नु भएको छ। एउटा देशमा अभिभावक चाहिन्छ भन्ने कुरा हो। जुनै देशमा पनि राजालाई एउटा अभिभावकको दायित्व दिइरहेको छ होइन। हाम्रो देशमा पनि त्यो दिनु पर्यो भन्ने कुरा हो।
अब राजा चाहिँ अभिभावकको रूपमा राष्ट्रपति भएर चाहिँ बस्नुहुन्छ।
बसेर एउटा अभिभावक गर्नु पर्यो। अभिभावक नभएर हाम्रो देश लथालिङ्ग भइसकेको अवस्था छ। एउटा अभिभावक दिने, घरमा एउटा अभिभावक भएन भने के हुन्छ होइन। त्यस्तै अहिले देशको स्थिति भइसकेको छ। त्यो कारणले चाहिँ अभिभावक चुनाव लडेर आउनु भनेर पनि कतिजनाले भन्नुभएको छ, आउनुहोस् न त राजालाई ल्याएर चुनाव लडाउनुहोस् कस्तो हुन्छ। राजा चुनाव लड्ने योग्यताको हो के भन्छ तपाईँहरू जस्तो त्यो के भन्छ देशलाई चित्त नबुझाएर ए जनताहरूलाई रुवाएर बसेको त होइन नि त। राजाले यत्तिकै चुनावै लड्नु पर्दैन। राजा चाहियो भनेर एक शब्द कसैले बोलिदिनु भयो भने यहाँ यत्तिकै चुनावै गर्नु पर्दैन, त्यतिकै राजा अगाडि बढ्नुहुन्छ। एयरपोर्टमा गएर स्वागत गर्ने कुरा छ। सकेसम्म सबैजना नजिक हुनुभएको सबैजनालाई चाहिँ आएर राजालाई स्वागत गरेर अब यो देशलाई कायापलट कसरी गर्न सकिन्छ त्यसमा हामीलाई एकदम साथ दिनु होला भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।